विकृतिका पैरा पड्या यै शुद्ध माटीमा, लाइद्यौं कि खुकुरी हाउनौ पापीका घाँटीमा। सकिन्न आँखाका आँसु जति रोया लगै, पैसाले पाप धोइनैन जति धोया लगै। कैलै जुन उदाउँछ कि आउँसीकी रातमा, पाप धर्म सबै हुन्छ मान्सका हातमा। पीडा के हो था हुनो छ दुःख पायाबर, भोको मान्स काँ अगाउँछ पैसा खायाबर। भोकालाई भोजन चाइन्छ, तिसा चाइन्छ पानी, पैसाइ ठुलो भन्या जो छ सुधारी हाल बानी। पैसा भन्ना लाखौं गुणा ठुलो जिन्दगानी, जिन्दगीले धोका दिया पैला गन्छे चानी। भौतै चिज यै धरतीमा पैसा भन्ना ठुला, पैसा खित्या काँ बुझिन्ना विकृतिका दुला। दुनियाँ पैसाका पछा पापी कर्म गरी, पैसाइ ठुलो काँ हुनो छ यै संसारभरि। कर्म रे पैसाका बीच भौतै छ फरक, कलियुग सकिन्या बेला कसो हुन्छ पख। पैसा हमले बनाया हो दुनियाँ चलाउनाखी, यो पैसा बन्याको नाइ हो दुनियाँ हलाउनाखी। इसो क्याकी अद्दु पस्या कलियुगका नर, बिन्ती छ तमसित मेरी निका कर्म अर। इजा बाबा वृद्धाश्रम गाईरोड जन छाड, सत्य मार्ग हिट सबै दया धर्म माण। संस्कृतिलाई बचाइदिय, विकृति फाल्दिय, धरतीमा ज्ञानको दियो रुख रुख बाल्दिय। जन हेर आजैको दिन भोल के हुन्या हो, जिन्दगी दुःखमा डुब्या मन पापी रुन्या हो। फर्काउन मनुष्य चोला धर्म चाइन्या हो, 4,84,000 पछा पाइन्या हो। इति जुनी पछा आउँछ मनुष्यको चोला, फर्कदैन कठै लाडी बग्या पछा खोला। दया धर्म नगर्याले यो आत्मा रुन्या हो, इति लामो यात्रा पार कसेरी हुन्या हो। सबै मिली गद्दु पड्यो विकृतिको नाश, पै हुन्या हो मर्या पछा स्वर्गलोक बास। पैसा मात्र ठुलो भन्या कसेरी हुन्या हो, पैसाले पाप धुन्या जो छ नर्कमा जान्या हो। बुढी इजु बिस्तारामा पैसाकी छ घुर्की, जिउना छना मतलब नाइ मर्या पोख्दा बुर्की। धर्म लैजाई पैसा छाडी सबैले छ जानु, आफ्नो आफ्नो कर्तव्यलाई सबैले निभाउनु। जन बोक पापकी भारी माणिहाल सरम, पैसा भन्ना ठुलो धरम निका अर करम, पैसा भन्ना ठुलो धरम निका अर करम। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार जानकी अवस्थी पन्तजीको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। अजयमेरु 6 न्यौली बठे यो रचना लेखिराइथ्यो। सुर्नया गाउँपालिका 6 खटाली बैतडीको जरमथलो। पैसा भन्ना ठुलो धरम निका अर करम शीर्षकमी खुबै रुबस रचना, रुबस विचार पठाइदिया हुनाले भौत भौत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार जानकी अवस्थी पन्तजीलाई। हेमराज पाण्डेजीको एक रचना फटाफटै सुणाइहालौँ। पहाडी ट्र्याक्टर भणबर बल्लका विषयमी लेखिराइछ। बेङ्गलोर भारत बठे, पाटन नगरपालिका 2 ठड्कुडा बैतडीका मित्र। लौ हेर पहाडी ट्र्याक्टर कोइ ठुला कोइ नाना, यिनरा बारेमी लेखी भरिद्यौँ कि पाना। नयैमा डिजल हाल्लु, नै त ब्याट्री चार्ज, नयैको ब्रेक फेल, नै सर्भिस चार्ज। ड्युड्यु भन्नु स्टार्ट हो, हवा हो ब्रेक, पुस्तौँदेखि चल्यायाको पुरानो टरेक। मेकानिक हमराइ मान्स मुसल हाली कुट्या, नयैको इन्जन खराब, नै त टायर फुट्या। नै अगाडि चालक हुन्या, नै ह्यान्डिल हुनो, फर्क भण्या पुराइ घुम्दो, उनो भण्या उनो। लट्ठीले चटाम्म हान्नु रेस बढाउनाकी, उकल मेरो बाबु भन्नु मल्ला चढाउनाकी। चालक पछाडि हुन्छ लट्ठी समायाको, हो मेरो हजारी भन्नुइ खुबै रमायाको। कसैका छन् हिरा मोती, कसैका छन् टिका, धौला हुना गौज्या हुना काला कपडा निका। नै यिनरो चक्का जाम, नै बन्द हडताल, जन छाड पुरानो रीत एक हल बल्ल पाल। ट्र्याक्टर दिनाइन काम हमरा पहाड, एक हल बल्ल पाल्लाइ पड्या खेतीकी चाहड। खेतीपाती निको हुन्छ बल्लले बायाको, फाइदामा मल पर्सो दिन्या न्यारपात खायाको। दिनभर वन चरी आउना बासा आइ गोबर, तै गोबर खेतीमा हाल्या उब्जनी दोबर। घर हुन्छ संगीतमय घाँडा बजाएर, रंगोली हाल्याको जसो बारी सजाएर। बल्ललाई बुवाको दर्जा पुर्खाले दियाको, तबै त हमलाई लै पाल्ल्या जिम्मा छ लियाको। जोतन्ज्या हमेरो बुवा तबै भन्या हुन, हमलाई लायाका छन नबिर्सिन्या गुण। खेती लाउन्या बाँझो बाउन्या लिखु लै पेल्दिन्या, घोगा लाउन्या गौँ बोइदिन्या रोपाइँ लै रेल्दिन्या। हमरी खेतबारी जोती भकारी भरन्छ, आज्ञाकारी अति हुन्छ हकार्या डरन्छ। जोत्ताकी रहडै लाग्दी बल्ल भया निका, हलो समाई भणिहालौँ कि हगोरा हटिका। आब त पाल्लाइन बल्ल ट्र्याक्टर ल्याया सबै, पहाड गुजारा नाइथी एक हल बल्ल नभई। जन छाड पुरानो रीत एक हल बल्ल पाल, पहाड बल्लैले जोत ट्र्याक्टर खेद माल। बल्लकी चाकरी गर बनाइ राख मोटा, जैका छन् निका बल्ल पठाइहाल्या फोटा। डोरा घाँडा लगाइहाल निका बनाइ पाल, पुर्खाकी यो परम्परा आजै जन फाल, पुर्खाकी यो परम्परा आजै जन फाल। पहाडी ट्र्याक्टर भणबर बल्लका विषयमा लेखिराइथ्यो हेमराज पाण्डेजीले, पाटन नगरपालिका 2 ठड्कुडा बैतडीका मित्र, बेङ्गलोर भारतमी छन्। बहुत बहुत धन्यवाद हेमराज पाण्डेजीलाई। हाम्रो पेट पाल्दिने र हाम्रो भकारी भरिदिने, यो सबै विषयवस्तु उनले गीतमी लेखिरहेथ्यो। अब बर्ती भन्नु के छ, तमलाई थाहै छ, हमलाई थाहै छ। सयाना बल्ल भएले खुबै निकेर जान्नान लगै, काँखे फर्कनु हो, कस्याँ हिट्टु हो, कस्याँ अद्दु हो, काँखे जाइबर रोकिनु हो, खुबै निकेर जान्नान। अब नयाँ नौला भर्खरका बल्ल भएले भण्या आपतै अद्दान, सयाना बल्ल भयो भने पिछाडि त जोत्ताकिलाइ लगै अति सजि।
ओ बुढाओ, यै पालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकिलाइ चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। बिरुवाराम लुहारजीको एक रचना छ, रोग है भोग ठुलो रैछ, कठै मेरा देश शीर्षकमी लेखिराइछ। संसारमा चलिरैछ कोरोनाको रेस, नेपालीले विदेश जानु धन्य मेरा देश। देउताका नौरता आया, उइपछा दशैं आई, भारतमा जान पस्या नेपाली दाजुभाइ। और वर्ष घर आउँथ्या दशैं दुत्याकिलाइ, भारी भाँडाकुँडा ल्याउँथ्या लत्ता कपडा सिलाइ। यै वर्ष कोइ आया भाजी, कोइ त आया रिताई, दिन स्कुलमा रया धो धो रात बिताई। वैशाख आयाका मान्स 6 महिना होइगया, यै देशकी ढप धेकी भारत कोइ गया। इसाइमा क्या जाना भारत, याँ रोजगारी भया, नेताज्यूलाई नाइथी कसौ नेपालीको माया। नेताज्यूमा चलिरैछ कुर्ची खैँचा खैँच, महामारी चल्या बेला इसो कस्याँ भएछ। भाषणमा नेताज्यूका कुरा मात्र चिल्ला, अषाढका महिना बाहेक कभै त काम मिल्ला। आजभोल योजना चल्ला कति पाउना काम, योजना मजबुत हुनो गरिब पाउना दाम। पुइकाइ जाना भारतमाइ इसा रोगका बेला, बाँकी जनता यै देशकी पुइ गरन्ना हेला। लौ हजुर निक्केरी रया जो छ विदेशमा, ज्यान बचाई हाँसी खुसी आस्या यै देशमा, ज्यान बचाई हाँसी खुसी आस्या यै देशमा। रोग है भोक ठुलो रैछ कठै मेरा देश शीर्षकमी बिरुवाराम लुहारजीको रचना थ्यो। बहुत बहुत धन्यवाद बिरुवाराम लुहारजीलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। कोरोना हाल 77 साल शीर्षकमी मालिकार्जुन गाउँपालिका 3 मड दार्चुला बठे गम्भीर सिंह धामीजीको एक रचना छ। विश्वमा कोरोना आयो 77 साल, विपत्तिका गोइरा माच्या हालका बेहाल। विश्वयुद्ध कोरोनाले हाँस्याँसी गरायो, कति ज्यान धन सम्पत्ति जम्मा थोक हरायो। कसा चल्दा कारखाना जहाज र गाडी, जम्मै बन्द खानु के हो दैव कठै लाडी। कति मान्स रोजगारमाइ कति हुन्थ्या बिजी, विष भाजी अमृत आइजा जम्मा विश्व सिजी। बिना काम बस्दु पड्यो लफङ्गा भएर, हैजा आसौ भोकमरी हौ बस्तु छ सयर। कसी हुन्थी मड गोरा कसा हुन्थ्या खेल, आफ्ना घरका बस्तु पड्यो दुनियाँ हाल्यो झेल। तीज लगै तसोइ गयो निस्वाइलो भएर, कोरोनाले भोकमारीले दुख भोग सयर। कति ठाउँमा भेला हुन्थ्या, कति हुन्थ्या पर्व, 10 ठाउँमा खेलन झान्थ्या, कति हुन्थ्यो गर्व। गौरा हुन्थ्यो मड माड, चौड हुन्थ्यो खेडी, खेल लाउँथ्या हाँसी हाँसी खुट्टा बेडी बेडी। जयपुरल उसी हुन्थी देथली मिलमिली, बन्तोली बसेडी हुन्थी आजोल झिलमिली। सुदूरका जम्माइ पर्व कोइ लगै भयैन, ऐल साल ढुटो माटो केइ लगै रयैन। होस गरौँ जम्माइ हाम, ध्यान गरौँ ठाउँ ठाउँमा, आफ्नो दूरी सरसफाइमा होस गरौँ गाउँ गाउँमा। सेनिटाइजर सबका घर, मास्क लगाउँ मुख, आफ्नो ख्याल आफै गरौँ, क्याना मिल्दो सुख। कोरोना भगाउन्या काम हम जम्माइका हात, तरिकाले हिट्टु बस्तु एकअर्काका साथ। सरसफाइमा ध्यान गर्या कोरोना भागन्छ, गौरा पाइगै जाँत आइग्या सबको मन जागन्छ। बिन्ती गरौँ सबै मिली कोरोना भगाउँ, आउन पर्व सुख शान्तिले आनन्द जगाउँ। यो कोरोना छाँटो भगाउँ मल्लिका स्वामीले, सरसफाइमा ध्यान गर्दु मात्रै हो हामीले। दशैं आयो दुत्या आयो रमाइला दिनहरू, भलो गरु पुरा विश्व सबकी दया गरु। काज आउन्थ्या बार आउन्थ्या पाकन्थ्या पकवान, तेराइ भर बाँच्याका छौँ जिगर छौ भगवान। इष्टकुल्या दाइन होइज्या रक्षा सबकी गरु, दुनियाँकी कि भ्यो इसो बाँचौँ कि त मरु। मल्लिकाको दर्शन गर्दु हजारौँ आउना थ्या, मनले सोचेका कुरा जो पन पाउना थ्या। इसी शक्ति आजि आसौ हे प्रभु मालिका, सुख शान्ति गाउँ गाउँ टोल महानगरपालिका। विश्वभरि सुख छाइदे, कोरोना हटाइदे, जस्याँ तु उत्पन्न भए उसेरी पठाइदे। नष्ट होइजाऊ, ध्वस्त होइजाऊ कोरोना नामको, कसैलाई चाइया नाइथी काज न कामको, कसैलाई न चाइया नाइथी काज न कामको। कोरोनाका हाल 77 साल शीर्षकमी गम्भीर सिंह धामीजीको रचना थ्यो। मालिकार्जुन गाउँपालिका 3 मड दार्चुला बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद गम्भीर सिंह धामीजीलाई यो रुबस रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीको एक रचना छ, गुनासो शीर्षकमी लेखिराइछ। बेदकोट नगरपालिका 9, सुडा सुन्दरपुर कञ्चनपुर अच्याल माल बसाहन, भागेश्वर गाउँपालिका 5, सिराड मटेला डडेलधुराको जरमथलो। गाई पिनो आनलो पानी बाछो त तिसोइ छ, के भणु चिलिम चडी जमाना इसोइ छ। भैँसालो खर्कमा खानो दिन रातै खिर, नै मेटिने चिलिम चडी हृदयकी पीडा। गुनासो मात्तरै सोच्चो नै धेक्दो म हर्ष, चिलिम चडी खेल खेल्याको भया 7 वर्ष। मैना चडी गीत गाउँछे घरको छानामा, पोख्दैछु गुनासो आज कागजी पानामा। नगदकी सौदाबाजी उधारा चुकिया, मसँगका संगी चडी कै ठौर पुगिया। बाट्याकी बाब्याकी रसी बीचैमा टुटिगई, क्या अरौँ चिलिम चडी संगति छुटिगई। चिलिम चडी तेरी भाका नियमित सुन्नै छु, अनर्थ के भयो इसो सोचेर भन्नै छु। तल्ला गडा धान बोयाका मलतिर फागला, ए चडी सुच्याका बेला मन हुन्छ पागला। आड नभएकी ठौर अप्ठ्यारो लुक्दाकी, के कसो नियम रैछ तै ठौर पुग्दाकी। थापत्तो पायाको आथि कसो छ विधान, ए चडी कसेरी होलो शंकाको निदान। पौष माघ भौतै जाडी अषाढ गरम, नाउँ भणु कै कैका भणु भन्नाकी सरम। साहित्य डेउडिया रत्न पायाका पगडी, बाइगया छटक्क छाडी संगका दगडी। हर्केले पिठीको भारी ढिस्कोमा बिसायो, पछाडि रयाकै धेकी यो मन खिसायो। झल्या गाईकी मल्या बाछो गोठ पराल खाने, चुम्बक लाइकन चडी लैयै छानी छानी। गीत लेख्दा रातको 3 बजन्थ्यो घडीमा, निष्पक्षको खाँचो धेक्या चिलिम चडीमा। मुखैनी बगेकी गंगा मै पानीकी तिस, यी मेरा रचना पढी जनै माण्या रिस। जै खोला पानीके गैथ्या उइ खोला पानी नाइ, मनमा लाग्याको लेख्या फस्काउन्या बानी नाइ। पाउलाकी चिलिम चडी साहित्यकी सिदा, आइजाउँलो फर्केर आजि ऐल हुनौ बिदा, आइजाउँलो फर्केर आजि ऐल हुनौ बिदा। वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीको रचना थ्यो। बेदकोट नगरपालिका 9, सुडा सुन्दरपुर कञ्चनपुर बठै लेखिराइथ्यो। भागेश्वर गाउँपालिका 5, सिराड मटेला डडेलधुराको जरमथलो, गुनासो शीर्षकको यो रचना। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाइदिया हुनाले र गुनासो लेखबर लगै पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको एक रचना लगै तारतारै सुणाइहालौँ। भागेश्वर गाउँपालिका 5, रूप्स्या चुल्ला सिराड डडेलधुराको जरमथलो, अच्याल डडेलधुरा बागबजारमी छन्। पाउनैन रोज्याको तिउन शीर्षक राखबर एक रचना लेखिराइछ। सनिसार अशान्ति भई मै ठुलो हाउनाले, सुदोइ सार फुर्ती लाउनु दुई दिनका पाउनाले। कलेजीका कुटा कुटा कुरा चपाउनाले, देउता छली सजाय खायो मान्सका छाउनाले। बड्ग ल्याब्यो जुणो फुट्या पैतिर दाउनाले, अधिकार कोइलीको खोज्यो कौवाका छाउनाले। फुलवै लायो बगैँचामी पानी नलाउनाले, जोइबै ककी जिया बनी मेसो नपाउनाले। इजु रुनिन वृद्धाश्रम गाँस नपाउनाले, धर्म कर्म कस्याँ होलो गयाँ जाई नाउनाले। मान्स दुखी कुल्या देउकी भक्ति नधाउनाले, बोली दुखी परायाको खन्जड आउनाले। छाउनी दुखी मयाडीकी अर्ती नराउनाले, घाउ भरिन्या कैलै नाइप आँसु बगाउनाले। बबा दुखी जरम्याका दुई वचन पाउनाले, बासमतीलाई फुर्ती लाउनु क्या कोद्या काउनाले। जिउ दुखिया ब्वारी माइत हैसिकी आउनाले, जेठी दुखी बैरानीले केश फुकाउनाले। धर्म दुखी अधर्मले हौसला पाउनाले, कर्म दुखी हत्केलाका आउँला नख्याउनाले। देश दुखी राजनेता सपुत चेला नपाउनाले, बाघ मरिग्यो पगडीलाई बिल्लाका छाउनाले। जिउ दुखी पवित्र गेडी अन्न नपाउनाले, गाई दुखी पुसकी रात रोड धपाउनाले। मन दुखी जालपासा बादी कुर्रा नलाउनाले, जन दुखी अर्काकी चुक्ली चाप्लेसी लाउनाले। घर दुखी सयाना जनले साँचो नपाउनाले, सहर दुखी अप्तालिनले सुया लगाउनाले। सारा दुःख सकिजान्ना राम सीता गाउनाले, पाउनैन रोज्याको तिउन डुलन्या पाउनाले, पाउनैन रोज्याको तिउन डुलन्या पाउनाले। पाउनैन रोज्याको तिउन शीर्षक राखबर देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 5, रूप्स्या चुल्ल सिराल डडेलधुराको जरमथलो, बागबजार डडेलधुरा बठे लेखिराइथ्यो। पाउनैन रोज्याको तिउन, खुबै निका शब्द आखर, खुबै निको विचारकीलाई भौत भौत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई।
ओ बुढाओ, यै पालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। पार्वती भट्ट पूर्णिमाजीको एक रचना छ, कठै प्यारी जन्मभूमि शीर्षकी थपला शीर्षकमी, थपला शीर्ष डडेलधुराको जरमथलो, बेदकोट 7 झलपुरा कञ्चनपुर अच्याल माल बस्साहन रे लेखिराइछ। कठै प्यारी जन्मभूमि शीर्षकी थपला, लागन्ज्यै बसन्त ऋतु पाकन्थ्या काफल। शीर्षकी थपला भन्नु डडेलधुरा जिल्ला, ऋतु अनुसारका फल बाह्रै महिना मिल्ला। हाइ मेरी जन्मभूमि थपलाका गाउँ, मनमा सम्झेकी बेला हुन्छे कज्या जाउँ। नै त जाडी नै गरम थपलाको गाउँ, कर्मभूमि खेती गाउँ पार्वती हो नाउँ। जन्म्या पछा 14 वर्ष ताइँको खाया पानी, नानाइ छना ब्या अर्याको रोइ रोइ घर जाने। पूर्वमा तोलेकी चौड पश्चिम परी गाउँ, सोचेले जसो ब हुन्छ नहुन्या मरिजाउँ। उत्तर थला रे चाखी दक्षिणतिर मार्का, सर्क डुन टकटकानी कुइडो लाग्दो बर्खा। थपला तल्ला गाउँ रन्थ्या मेरा इजा बुवा, घरबार मेरो निकोइ मिल्यो भगवानकी दुवा। माइती गाउँकी याद आउँछे तन बाटा हिटेका, दाइन भए कैलपाल दाइन भए खिटका। दाइन भए कलपाल छडी दाइन भए बालक, रक्षा अर्या माइती देउ बा इजा पालक। मेरा माइती गाउँ ठेक जंगल बसरा, लाइगी तकी रुडी तोडी घाँस काट्टा घसारा। थपला है शीर्ष जान्ज्या बबर्या थापली, आमचिउरा केला कुसम तैपछा काफली। शीर्षका स्कुल पड्डु थपलाको रनु, घर जाना उकालो बाटो काइँ पानी नहुनु। प्रावि स्कुल भागेश्वर पढन्थ्या शीर्षमा, बाटामा लुकाउँथ्या रोटा कभै त बिर्स्याम। 5-6 वर्ष शीर्ष पढी तैपछा ब्या भयो, कैलै कैलै म सोचन्थ्यौँ मखीलाई क्या भयो। जेठा बा मचाल्देउ रन्थ्या मजिल्ला मटेला, आम सोसी सोसेर रस खितन्थ्या अठेला। भाइटिकाका चौथा दिन समय झिकी जाँत, लागन्थ्या लम्बरी देउडा मेला कसो ताँत। थपलाकी दुत्ते निकी खलतलकी गोरा, गोरा सेलायाका दिन क्या हुन्थ्या दोहरा। लेक भौतै जुगा लाग्दा नयाँ माला पुङा, एकहट्टा मिल्याका गाउँ भिरकोट रे बुङा। मल्ला डाङा डिक्या आम तलतिर बेलतडा, असाढ रोप्याका धान फलन्थ्या रेलतडा। थपला खोला आया पछा जेबला रे चम्क्या, गोरा खुबै हुन्छे भणी बुढापाका भन्थ्या। बर्मरे छडीका धामी देवता कामन्थ्या, ज्योतिष रामचन्द्र काका तै गाउँका बामन्थ्या। बा मेरा परलोक होइया इजा छनै छन, जन्म्या ठाउँकी आउँछे याद रुनौ मनै मन। सोत्तर काटन्त्या बर्खा रिठौल्या रे रोइना, काल्सिन माण्यो गोर चराउँथ्या वाइँका हुना सोइना। न्वाला है भर्याको पानी गागरी छलक, इजा मेरी बुढी गइन भाइ होइया अलग। थपला है बोझा बोकी शीर्ष पिस्सु घट्ट, उइलकी पार्वती पाण्डे म पूर्णिमा भट्ट, उइलकी पार्वती पाण्डे म पूर्णिमा भट्ट। पार्वती भट्ट पूर्णिमाजीको रचना थपला शीर्षकको जरमथलो, आफ्ना जरमथलाकी सम्झना राखबर कठै प्यारी जन्मभूमि शीर्षकी थपला शीर्षकमी यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई यो रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। गरिबकी जिन्दगी धनै निउति परानी बन्दगी शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार चिनाराम नेपालीजीको रचना छ। छलिया नाचका निर्देशक हुन्, कलाकार लगै हुन्। मेलौली नगरपालिका 1 बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर अच्याल माल बसान। खुल्यो भण्यो मेरी इजु गोरखपुर भर्ती, भर्ती हुन जानौ इजु दिय मैलाई अर्ती। इजा बाका दुःख धेकी आउँसु धारा धारा, यै देशमा काम नाइ मिल्लो नाइ हुने गुजारा। गरिब हुनाले हो कि भया सबका हेला, जबलै बुवालाई हलो तीर्थ घुम्ने बेला। इजा भन्छिन् जन्जाइ बुवा एकै मेरो चेलो, मर्न्या बेला मेरा छाउना हामपानी कोदेलो। मेरा बाबा मेरा इजा जान्दिय परदेश, धन कमाई आउँलो बाबा लाहुर्याका भेष। बाबाज्यूले माला लगाई महतारीले टीका, पियारीले धरधरी नुन्या आँसुका ढिका। दाँतले थोल चपाइबर घरबालीलै भणी, झट्ट फर्क्या मेरा स्वामी बस्लो दिन गणी। सानो गयो पराई देश बनबासा पुल तरी, इजा बाबा पियारीको मन अनारो गरी। भारतका पल्टनमाइ सानो भयो भर्ती, सरकारी त हुकुम लाडी मान्नुइ पड्या अर्ती। रंग रोटी पास अरी खान पड्या कसम, दुश्मन रूप बाबु आयालै गोली हान्ला तम। वर्ष दिन पछा भेटौँ मेरी मायालुलाई, दुई हात जोडी प्रार्थना छ ईश्वर दयालुलाई। इजाकीलाई धोती बिलाउज बुवाकी चौबन्दी, मुन्टा हाल्ले टोपी किन्यो गलाकी गलबन्दी। पियारीलाई सुनको सिक्री फुली रे बुलाकी, गरिबले सोच्याको जसो हे भगवान होला कि। लडाइँ सुरु भयो लाडी जम्बू कश्मीर, आज छुट्टी नाइ मिली सानलाई मनमाइ पडी पीर। न्यु खोज्यो दुश्मनले लडाइँमा जानु छ, दुश्मन जिती आफ्ना देशको झन्डा फहराउनु छ। भन्ने हुकुम कठै लाडी हाकिमको हुनाले, सिरानीको खोल भिज्यो विदेश रुनाले। इजा बाबा सम्झी रोयो पियारीको साथ, भोल्या बास्यो उजालो भ्यो घाम झोल्क्यो प्रभात। बाउँ हातमा राइफल छ, दाहिना हात गोली, कमरमणि खुकुरी छ, पिठी लायो झोली। हिट्यो पल्टन गोर्खालीको साइतो सरीको, नफर्किन्या कठै लाडी कर्ममाइ हरिको। कैलै ड्युटी जंगलको, कैलै छ बौडर, घाम भन्नु न पानी भन्नु सरकारी औडर। ढ्याङ्ग ढुङ्ग आवाज आउँछे बम बारुदको गन्ध, वीर गोर्खाको वीरता आहा मार्यो 14-15। असौज्या पापडो काटाइ खुकुरी चलायो, गोर्खालीको साहस आहा संसार हलायो। गोली आयो दुश्मन है हृदयमा लाग्यो, गोर्खा फौजको वीरता धेकी दुश्मन फौज भाग्यो। घरकी बर्दाली बसी इजा बा भन्ना हो, आज आउँछ कि भोल आउँछ दिन मेरा गन्ना हो। खुनको ताल माटी भिजाई वीरगति भयौँ, दुखी इजा बाबा छाडी स्वर्गलोक गयौँ। इसोइ रैछ कठै लाडी गरिबको जिन्दगी, धनका न्युति विदेशको परानी बन्दकी, धनका न्युति विदेशको परानी बन्दकी। गरिबकी जिन्दगी धनै न्युति परानी बन्दकी शीर्षकमी वरिष्ठ देउडा साहित्यकार चिनाराम नेपालीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद चिनाराम नेपालीजी रे आजको कार्यक्रमकिलाइ भणबर आफ्नो साहित्यिक रचना पठाइ सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बस्दिया, सुण्दिया, साथ दिया, बहुत बहुत धन्यवाद छ तमलाई। र तम लगै भाग हिस्सा लिइसकन्छ, हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली इसरी है पठाइसकन्छ। तमले लेखी पठाएको रचनालाई हम सुदूरपश्चिमका पाँच रेडियो स्टेशनबठे 12 लाख है बर्ती श्रोतासम्म पुर्याउँला। भोल 8:05 मी भेट्ट्या बाचा अरिबर ऐल भण्या छुट्टियौँ। नमस्कार।